हाम्रो सुरु हुन बाँकी छ। यस कार्यक्रमका सभापति श्री नरेश कुमार श्रेष्ठज्यू, विशेष अतिथि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलका हाम्रो श्री शान्त ज्ञावलीज्यू, सरी मर्यादा क्रम मैले तोडेको छु। हाम्रो प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलकै हाम्रो संस्थापक अध्यक्ष आदरणीय तेन्जिङ शेर्पाज्यू, त्यस्तै गरी विशेष अतिथि नै हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका संस्थापक महासचिव एवं पूर्व अध्यक्ष आदरणीय सुन्दर योन्जन तामाङज्यू, त्यस्तै गरी पूर्व अध्यक्ष श्री डोमा शेर्पाज्यू, त्यस्तै आदरणीय दिदी श्री निर्मला गुरुङज्यू र यहाँ महासङ्घका सदस्य सङ्गठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यहाँ आसीन सम्पूर्ण धार्मिक, सांस्कृतिक, राजनीतिक सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र मिडियाकर्मी, त्यसरी नै यहाँ उपस्थित यो मध्यरातसम्म तपाईँहरूले यहाँ हाम्रो महासङ्घको विभिन्न व्यक्तित्वहरूको विचारहरूलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद दिँदै म तपाईँहरूलाई सेवा र नमस्कार टक्राउन चाहन्छु। अब महासङ्घको स्थापनादेखि अहिले 7 वर्षको अवधिमा इजरायलमा हामी सबै प्राय सबैले देख्नु भएको छ महासङ्घको गतिविधिबारे। आदरणीय हाम्रो तेन्जिङ शेर्पाज्यू, उहाँ संस्थापक अध्यक्ष र हाम्रो यो संस्थापक महासचिवज्यू र यहाँ हाम्रो संस्थापक महासचिवज्यू नै हुनुहुन्छ, के अरे सचिवज्यू हुनुहुन्छ, हाम्रो अगाडि आसीन हुनुहुन्छ हाम्रो तेज श्रेष्ठज्यू। त्यस्तै महासङ्घको पूर्व पदाधिकारीहरू धेरैजनाको मैले नाम छुटाएको छु, सायद यहाँ सबैजना हुनुहुन्छ। मेरो स्मरण शक्ति कम भएको हुनाले यदि तपाईँहरूको नाम मैले लिनुपर्ने तर मैले भुलेको भए क्षमा चाहन्छु। र यो महासङ्घको बारेमा भन्दै थिएँ, हाम्रो महासङ्घमा मेरो अलिकति यो छुट्टै माग पनि छ पहिलेदेखि र छुट्टै मेरो यो महासङ्घप्रतिको मेरो बुझाइमा म थोरै मात्रै धेरै समय नलिकन यो राजनीति भन्ने विषय मेरो बुझाइमा मैले हाम्रो महासङ्घको महासचिवज्यूहरूसँग पनि हाम्रो अनलाइन अन्तर्क्रिया प्रशिक्षण भयो, उपाध्यक्षज्यूहरूसँग जस्तो महासङ्घ अन्तर्राष्ट्रिय इन्चार्ज हाम्रो गोविन्द छन्त्यालज्यूहरूसँग पनि हाम्रो प्रश्न रह्यो। त्यस्तै हाम्रो आदिवासी अभियन्ता आदरणीय डाक्टर कृष्ण भट्टचनज्यूसँग पनि हामीले प्रश्न राख्यौँ, यो आदिवासी जनजातिहरूले नेतृत्वमा रहेर सबै आदिवासी जनजातिहरूलाई किन एक ठाउँमा राख्न सक्दैन भन्ने कुरा मैले अनुसन्धान, मैले यसको रिसर्च गरेको छु र अध्ययन गर्दाखेरि मैले थाहा पाएसम्म पहिलेको नेतृत्व जब हाम्रो नगेन्द्र कुमार कुमालज्यू र पेमा भोटेज्यू हुनुहुन्थ्यो त्यस समयको अवधिबाट महासङ्घको गतिविधि हामीले गहिरोसँग हेर्न पर्दाखेरि राजनीतिक दलमा आफ्नो माया ममता बढी भएको र महासङ्घप्रति चाहिँ अलिकति जिम्मेवारी कम उहाँहरूले ठान्नु भएको हुनाले यो हकीकत भएको भन्ने हामीले धेरै ठाउँ प्रश्न उठाएको छ। आज पनि भन्छु, यो सामाजिक सङ्घ संस्था यो सबै व्यक्तिले मिलेर बनेको सङ्घ संस्था महासङ्घ होस्, कुनै सङ्घ संस्था जाति संस्था होस्, कुनै पनि संस्थाहरू होस्, यस्तो संस्थाहरूमा हामीले राजनीति गर्नुपर्छ, तर कुनै पार्टी विशेषको पार्टीहरूको नाम लिएर यो पार्टी राम्रो त्यो पार्टी नराम्रो भन्ने कुरा हाम्रो प्रतिक्रिया राख्नुहुन्न भन्ने मेरो मान्यता हो। र यो महासङ्घमा पनि मैले अघि पनि भने, नाम पनि लिएँ, हाम्रो ठुला बडाहरूसँग पनि हाम्रो प्रश्न रह्यो। सकेसम्म चाहिँ उहाँहरूको भनाइ के छ भने राजनीति मुख्य गरी अध्यक्ष, महासचिव र विशेष शक्तिमा रहेको व्यक्तिहरूले राजनीतिक दलको प्रचार प्रसार नगर्ने, राजनीतिक दलको आफ्नो आफ्नो आस्था रहेको राजनीतिक दलको प्रचार प्रसार नगर्ने, अरू पार्टीहरूलाई नराम्रो भनेर नभन्ने, यो गर्यो भनेदेखि प्रायः जसो अब मैले भन्न खोजेको मैले जोडियो होइन, तपाईँहरूले अलिकति मेरो कुरा बोरिङ हुन्छ होला होइन, तैपनि सुनिदिनु परे हुन्छ। अब म धेरै स्टेजमा आउन पाउँदिनँ र म स्टेजमा आउने मान्छे पनि होइन। यो चाहिँ महासङ्घमा हामीहरूले सबै, हामी यहीँ पनि सबै नेपालमा सुनिएका पार्टीका सबै आस्था राख्ने मान्छेहरू छौँ। त्यसकारण अघि हाम्रो शेर्पा सरले भन्नुभयो जस्तो चाहिँ नि एउटा मात्रै पार्टी राम्रो भन्यो भने अरू पार्टी कता जाने?
अरू पार्टीको नराम्रो भन्ने भयो, त्यस्तै होइन। अहिले यति बहुमतको चाहिँ दुई तिहाई बहुमतको हाम्रो नेकपा पार्टी चाहिँ महासङ्घमा आबद्ध छैन, यो दुःखद कुरा हो। सबै चाहिँ एक ठाउँमा हुनुपर्ने हो। जस्तो अहिले नेवा आदिवासीहरूको पहिचान हाम्रो सम्पदा मेटेर चाहिँ हाम्रो जुन अहिले विधेयक ल्याएको छ, विरोध पनि भइरहेको छ, यो विषयमा त्यत्रो आन्दोलन भइरहेछ, त्यहाँ चाहिँ केही नेवारहरू बाहेक अरू उठ्न सकेको छैन। त्यस्तै लोकसेवाले जारी गरेको विज्ञप्तिको बारेमा 9161 कति त्यो कर्मचारीको बारेमा त्यो पनि आन्दोलन भइराखेको छ। महासङ्घले गरेको आन्दोलनमा औँलाभरिको मान्छे हुनु यो दुःखद कुरा हो, तर पनि जे होस् कुरा उठिराखेको छ, यो राम्रो कुरा हो। र अब यही सन्दर्भमा यो जुन लोकसेवा आयोगले कर्मचारी भर्नाको लागि चाहिँ विज्ञापन ल्याएको छ, यो चाहिँ खारेज भन्दा पनि त्यसको विश्लेषणहरू परिभाषाहरू सबैको आफआफ्नै रहेको भए तापनि यसले विभिन्न विज्ञहरूले पनि भनेका छन्, हाम्रो संसदमा पनि कुरा उठेको छ, यसलाई सबैले मान्ने संवैधानिक रूपमा असंवैधानिक छ, यो हामीले पनि हेरेका छौँ। यहाँ जति पनि पढ्नु भएको छ संविधान अध्ययन गर्नुहुनेले यो असंवैधानिक छ, असमावेशी छ, यो चाहिँ सरकारबाट छिटो लोकसेवाले चाहिँ यसको खारेज गरेर नयाँ संवैधानिक विज्ञापन जारी गरोस् भन्ने हामी यहाँबाट चाहिँ अनुरोध गर्दछौँ। र अब यो लोकसेवाको मैले कुरा जोडिहालेँ। अब म धेरै कुरा गर्दिनँ, तपाईँहरू बोरिङ भइरहेछ मलाई थाहा छ। म महासङ्घको तपाईँलाई हाम्रो मन सरलाई खुब मनपर्छ होइन। महासङ्घको चाहिँ जुन अहिले यो मलाई सम्मान गर्नुभयो यो विद्यालयको बारेमा, भोलि शनिबार ठिक 10 बजे प्रदेश नम्बर 1 को प्रदेश सभा सांसद माननीय उपेन्द्र घिमिरेज्यूको प्रमुख आतिथ्यमा समुद्घाटन हुँदैछ र त्यहाँको सरकारी सबै सांसदज्यूहरू पनि उपस्थित रहनुहुनेछ र चुम्लुङको वरिष्ठ हाम्रो पदाधिकारीहरू रहनुहुनेछ। र यो स्कुलको लागि जुन कन्सेप्ट आयो, मैले त्यति बेला के सोचेँ भने मलाई बोल्न आउँदैन, त्यसको कारण म तपाईँलाई भन्छु, म अब भाषण गर्न सिक्ने कि काम गर्न सिक्ने, म एकदमै दुधारो परेँ। त्यसकारण मलाई भाषण गर्न सिक्दाखेरि अब भाषण गर्न सिपालु धेरैजना हुनुहुन्छ, प्रायः जस्तो यहाँ मलाई सबैले जित्नुहुन्छ भाषण गर्नलाई। त्यसकारण त्योभन्दा अब काम गर्न सिकौँ होला, त्यसले बरु भोलि पेट पालिन्छ अथवा केही गर्न सकिन्छ। त्यो कन्सेप्टबाट यो स्कुलको चाहिँ आएको हो। अब त्यो भाषाको कुरा छ, भाषा मर्यो भने यो नेपालको सम्पत्ति नै हो, जुनसुकै जातिको होस्, गुरुङको, राई, लिम्बूको, सबै नेपालको सम्पत्ति हो। यो चाहिँ अन्य हाम्रो चाहिँ गैर जनजाति जस्तो हाम्रो पर्वतीय भाषा, हाम्रो नेपाली जम्मैले चाहिँ यो हाम्रो सम्पत्ति हो भनेर ग्रहण गर्नुपर्छ। र अहिले त्यहाँ मैले भने सांसदज्यूहरूको चाहिँ उपस्थितिमा स्कुलको समुद्घाटन हुँदैछ र त्यो भनेको चाहिँ उहाँले आर्थिक सहयोग पनि गर्नुभएको छ। गाउँपालिकाबाट 4,75,000 चाहिँ अहिले सुरुमा चाहिँ उहाँहरूले समर्थन स्वरूप चाहिँ उहाँले सहयोग गर्नुभएको छ र हामीले त्यसलाई भोलि छिटै सरकारीकरण गर्ने उद्देश्यले सरकारी मान्छेहरू हामीले त्यहाँ सहभागी गराएका हौँ। र कुनै राजनीतिक दलको आस्था अथवा नजिकपन भएर चाहिँ हामीले त्यो गरेको होइन। यसमा विवाद कसैमा नरहोस् भन्न चाहन्छु। र यसमा किराँत याक्थुङ चुम्लुङ मार्फत आर्थिक सहयोग गर्नुहुने तपाईँ सबै सायद मेरो विचारमा यहाँ नछुटेको, के अरे छुट्नु भएको महानुभावहरू हुनुहुन्न र तपाईँहरू सबैलाई मैले धन्यवाद दिनु त्यति राम्रो शब्द चयन गर्न सकिनँ, तर तपाईँहरू सम्पूर्ण जतिले आर्थिक सहयोग गर्नुभएको छ यो स्कुलको लागि, यो एउटा सानो भए पनि एउटा प्रतिनिधिमूलक स्कुल मात्रै हो। यहाँ चाहिँ 150जना विद्यार्थी उत्पादन गर्ने, अबको 5 वर्ष पछाडि, 10 वर्ष पछाडि त्यो 100जना विद्यार्थीले 100 ठाउँमा 100 स्कुलहरूमा शिक्षा दीक्षा दिन मद्दत गर्नेछ। त्यसरी म मर्ने बेलासम्ममा 5जनाबाट सुरु भएर 5000ले यो आफ्नो मातृभाषा सिकोस् भन्ने मेरो उद्देश्य थियो र त्यही अनुसार 7 महिनाको अन्तरालमा अहिले उद्घाटन गर्नुपर्ने अवस्था यो हतारै भयो। यो धेरै लामो कथा छ होइन, तपाईँहरूलाई पछि होटेलमा चिया गफमा भनौँला। र मैले भने अहिले पनि हामीले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलको अध्यक्षज्यूले आर्थिक सहयोग गर्नुभएको छ, तपाईँलाई धन्यवाद। तपाईँको रकम ठुलो सानो भन्ने कुरा होइन, समर्थन नै ठुलो सबैभन्दा शक्तिशाली चिज हो। तपाईँले चाहिँ समर्थन जनाइदिनु भयो भने धेरै ठुलो आँट आउँछ र त्यसले चाहिँ एकदमै राम्रो काम सुरु गर्न सक्छ। त्यसकारण यस्तो कामहरू कसैले पनि जातिगत रूपले नहेरिकन यो चाहिँ हामी सबै नेपालीले कमजोर व्यक्ति, कमजोर समाजलाई उठाउने हामीले भूमिका खेल्नुपर्छ। मैले लिम्बूको मात्रै होइन, भोलि मेरो छिमेकीमा तामाङहरू बढी हुनुहुन्छ, मगरहरू हुनुहुन्छ, उहाँहरू यदि चाहनुभयो भने त्यही स्कुलबाट अतिरिक्त समयमा उहाँहरूलाई समय प्रदान गरेर उहाँहरूको शिक्षा दीक्षाको लागि हामी त्यो भाषामा विज्ञ टिचरहरू पनि ल्याएर हामी उहाँहरूलाई सिकाउने हाम्रो र अथवा छुट्टै भवन बनाउन चाहन्छन् भने हामी त्यो पनि पहल गर्ने, मेरो पनि व्यक्तिगत रूपले पनि मेरो सहयोग रहनेछ। अब यो सँगसँगै मलाई चित आइसकेछ, धन्यवाद। यो सँगसँगै हाम्रो अहिले साधारण सभा सुरु हुँदैछ। साधारण सभा चाहिँ हाम्रो विदेशको भूमिमा हामीले छुट्टै समय छुटाउन नसकेर दुईटा कार्यक्रम एकै समय गर्नुपर्ने, यसले चाहिँ आज एउटा नयाँ कार्य समिति तयार गर्न गइरहेको छ। त्यस्तै हाम्रो निर्वाचन संयोजकमा हाम्रो आदरणीय अध्यक्षज्यू रहनुभएको छ। अहिले उहाँले यो कार्यक्रम, यो सातौँ वार्षिक उत्सव कार्यक्रम विसर्जन पछाडि उहाँले यो कार्य समितिको उहाँले संयोजन गरेर तयारी गर्नुभएको होला, छलफलमा हुनुहुन्छ होला अथवा तयारी छ, उहाँले घोषणा गर्नुहुनेछ। र आदरणीय हाम्रो अध्यक्षज्यूले जति एक वर्षको आफ्नो कार्यकाल सफलतापूर्वक आफ्नो कार्य समितिलाई पूर्ण ढङ्गले सचिवालयका पदाधिकारीहरूलाई नेतृत्व प्रदान गरेर सफलतापूर्वक कार्यकाल पुरा गर्नुभएको छ। बधाई छ सम्पूर्ण हाम्रो सचिवालयका पदाधिकारीलाई। र अब साधारण सभा पछाडि बन्ने नयाँ कार्य समितिले, नयाँ सचिवालयले यस्तै यसलाई जो अहिलेसम्म हाम्रो संस्थापकज्यूहरूले सुरु गर्नुभएको गति जुन वृद्धि हुँदै हुँदै त्यसले प्रगतिमा वृद्धि गर्दै ल्याएको छ, त्यसलाई निरन्तर रूपमा अगाडि बढाएर लैजान सक्नुहुनेछ, लैजानुहुनेछ, अझ धेरै गर्नुहुनेछ। र हामीलाई पनि तपाईँहरूको नयाँ ज्ञान सिपहरू हामीसँग पनि सेयर गर्नुहुनेछ भन्ने आशा विश्वास राख्दै अग्रिम कार्यकाल सफलताको शुभकामनासहित म मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सेवारो।
हार्दिक धन्यवाद। मेफिन इजरायलका निवर्तमान अध्यक्ष एवं सल्लाहकार श्री नयन हिम्सुंग लिम्बुज्यूलाई आफ्नो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु भएकोमा। यसै गरी शुभकामना मन्तव्यकै क्रममा नेपाल आदिवासी जनजाति महासंघ इजरायलका संस्थापक महासचिव, संरक्षक परिषद सदस्य एवं पूर्व अध्यक्ष श्री सुन्दर योन्जन तामांगज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म मञ्चमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका मेफिन इजरायलका प्रथम सचिव खुसी घलेज्यूलाई। अब आजको यो ऐतिहासिक सातौं वार्षिक उत्सव एवं साधारण सभाका सभापति महोदय र महासङ्घका पूर्व अध्यक्षज्यूहरू र मिडियाकर्मीज्यूहरू र महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र महासङ्घमा आबद्ध राष्ट्रिय समुदायका अध्यक्षज्यूहरू, त्यसै गरी इजरायलमा स्थापित धार्मिक, सामाजिक, राजनीतिक सङ्गठन सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी इजरायलबाट स्थापित पत्रकार बन्धुहरू र उपस्थित आदरणीय नेपाली आदिवासी दिदीबहिनी तथा दाजुभाइहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो लसो फ्याफुल्ला साथमा आदिवासी अभिवादन। यहाँ इजरायलमा सुन्दर तामाङले बोलिरहँदाखेरि मैले बोल्ने आफ्ना मन्तव्यहरूमा धेरै अर्थ चर्चा परिचर्चा हुने गर्दछ। त्यसकारणले आज पनि धेरै इजरायलवासी नेपाली दिदीबहिनी दाजुभाइहरूले सुन्दर तामाङले आज के भन्नेछ, के बोल्नेछ भन्ने एउटा उत्साह, एउटा जनचासो अवश्य पनि छ भन्ने मलाई लाग्छ। त्यसकारणले हिजो सुन्दर तामाङ एक्लै ट्याउ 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 सकि नसकी कराइरहन्थ्यो, तर आज त धेरै साथीहरूले, पूर्व साथीहरूले सुन्दर तामाङले भन्नुपर्ने कुराहरू सबैले भनिसक्नुभयो। उहाँहरूलाई धन्यवाद छ थुजेसे। सुन्दर तामाङले यही दूरदर्शिता सम्झेर एउटा संस्थापक महासचिवको एउटा हैसियत मैले प्राप्त गरे तापनि यो इजरायल प्रवास भूमिमा नेपाल आदिवासी जनजाति महासंघको स्थापना गर्न जरुरी छ र यो स्थापनाले गर्दाखेरि हामी नेपालका आदिवासीहरूको हाम्रो भाषा, धर्म, संस्कृतिहरूलाई प्रवासमा बसेर सम्वर्धन, संरक्षण, प्रवर्धन गर्नको निमित्त टेवा पुर्याउनुपर्छ र टेवा पुग्नेछ भन्ने यो दूरदर्शिताका विचारलाई मनन गरेर यसलाई हामीले स्थापना गर्नुपर्छ भनेर मुख्य रूपमा म आफूले यहाँका साथीहरूलाई प्रस्ताव राखेर, छलफल गरेर, विमर्श गरेर हामी एउटा निचोडमा पुगेर अगाडि बढ्यौँ। त्यसकारणले एउटा संस्थापक महासचिवको हैसियत जुन मैले पाएँ यहाँहरूको माया ममताबाट, त्यसको निमित्त म धन्यवाद यहाँहरूलाई आभार व्यक्त गर्न पनि चाहन्छु। त्यसकारणले हिजो यो इजरायलमा धेरै सङ्घ संस्थाहरू स्थापना नहुने अवस्थामा व्यक्तिगत रूपमा मैले अपारमा आफ्नै मित्र साथीहरूलाई दुई चार कुराहरू प्रस्ताव गर्दाखेरि साथीहरू अन्कनाउनुहुन्थ्यो, तपाईँ प्रवास भूमिमा आएर यस्ता राजनीतिक कुरा नगर्नुहोस्, तपाईँ आदिवासीका कुरा नगर्नुहोस्, नेपाल र नेपाली भए पुग्छ भन्ने मित्रहरू नै आज नेफिनको एउटा छाताभित्र हामीसँगै छौँ। त्यसकारणले त्यो एउटा व्यक्तिगत रूपमा मैले अनौपचारिक रूपमा कुराकानीहरूलाई अगाडि बढाएको थियो। त्यो बढाउनुको अर्थ सुन्दर तामाङले त आफ्नो पीडा भोगेर आइसकेको थियो नि। त्यसकारणले जसलाई पीडा पर्छ, जसलाई चोट पर्छ, त्यसले उपचारको निमित्त औषधिहरू खोज्छन्, अस्पतालहरू धाउन चाहन्छन्, त्यो हो। त्यसकारणले नेपालको लामो राजनीतिक इतिहास जुन किसिमको हामीले बुझिरहेका छौँ, त्यो पीडाबाट जति हामी तपाईँको यो राज्यको हिस्सेदारी, हेलो, किन घटाउनु भएको, अलिक बढी भएको, हेलो, सुन्नुभयो? ए ओके। त्यसकारणले जुन पीडा हो त्यो पीडाबाट मुक्त हुनुपर्छ भनेर। त्यसकारणले यदि नेपालका हामी आदिवासी जनजातिहरू यदि उत्पीडितमा नपरेको भए, राज्यले उत्पीडितमा नगरेको भए र कुनै एउटा बामन क्षेत्रीलाई हामी औँलाले ठडाएर तपाईँको हामीले भनिरहेको छैन, राज्यका शासकहरूलाई दोष दिइरहेका छौँ। त्यो राज्यका शासकहरू तपाईँको विभेदकारी भयो, त्यो विभेदकारी भएको कारणले हामी पछाडि पर्यौँ, हामीलाई पछाडि पार्यो। त्यो पछाडि परेको र पारेकोबाट हामी मुक्ति हुनको लागि हामी मुक्ति चाहन्छौँ भनेर हाम्रो यो सङ्घर्ष हो। वैचारिक सङ्घर्षको लागि हामी अगाडि बढिरहेका छौँ। हामी जस्ता हजारौँ अग्रजहरू, विद्वानहरू अगाडि लागे परेर नेपालमै तपाईँको जुन केन्द्रीय नेपाल आदिवासी जनजाति महासंघ छ र त्यसको एउटा मातहतमा रहेर तपाईँको इजरायल भूमिमा पनि महासंघ खोल्नुपर्छ भन्ने र तत्कालीन तपाईँको महासंघको स्थापनाको सवालमा तपाईँको महासंघको तपाईँको संस्थापक राष्ट्रिय सङ्गठनहरूको रूपमा जम्मा चारवटा संस्था मात्रै थियो त्यो बेला, जुन बेला हामीले तपाईँको महासंघलाई अगाडि ल्याउने क्रममा। तर जब महासंघ हामीले यहाँ स्थापना गरिसकेपछि तपाईँको फेरि अर्को राष्ट्रिय सङ्गठनहरू यहाँ थप्यो, त्यो महासंघ नेफिन स्थापना भएको कारणले नै थपेको भन्ने मेरो बुझाइ छ, यसमा दुई मत छैन। र त्यही क्रममा तपाईँको आज हामी नेफिनको एउटा झन्डामुनि तपाईँको 8वटा राष्ट्रिय सङ्गठनहरू आबद्ध छौँ। यो खुसीको कुरा हो। हामी तपाईँहरूलाई बधाई दिन चाहन्छौँ, हामी बधाईको पात्र बनेका छौँ। त्यसकारणले एउटा सङ्गठनभित्र विचार हुन्छ, नीति हुन्छ, त्यो नीति र विचारले यो कार्यक्रम ल्याउँछ। त्यो कार्यक्रम अन्तर्गत तपाईँको हामीले 2012 मा स्थापित गरेको महासङ्घलाई आज 2019 आउँदाखेरिको उन्नति प्रगति एउटा दिनको घाम जस्तै छर्लङ्ग तपाईँ हामीको माझमा तपाईँको स्पष्ट छ। त्यसकारणले तमु समाज स्थापना भएर के गरियो? पक्कै पनि तमु समाज स्थापना हुने बित्तिकै के भयो? इजरायलमा रहेका तमु दाजुभाइ दिदीबहिनीहरूलाई सङ्गठित गर्ने एउटा बाटो ढोका खुल्यो। त्यो खुलिसकेपछि त्यो तमु समुदायभित्रको आफ्नो भाषा, संस्कृति, धर्म, कलालाई तपाईँको जगेर्ना गर्ने, सम्वर्धन गर्ने, संरक्षण गर्ने त्यो अभियानहरू अगाडि बढ्यो। त्यस्तै अन्य राष्ट्रिय समुदायहरूको त्यो नै भयो र एउटा आदिवासी सङ्गठनहरूको त्यस्तै तपाईँको आदिवासीभन्दा अन्य सङ्घ सङ्गठनहरूको पनि एउटै प्रक्रिया हो। त्यसकारणले जुन एउटा हामीले हिजो व्यक्तिगत रूपमा भन्दाखेरि कुनै पनि साथीहरूले तपाईँको चाहिँ यस भन्ने पक्षमा थिएन, तर जब हामीले महासङ्घलाई तपाईँको सङ्गठनलाई अगाडि सारिसकेपछि सङ्गठनसँग विचार भयो, त्यो विचारलाई तपाईँको सबैलाई स्वीकारेर विचारको पछाडि हामी लाग्न बाध्य भयौँ। त्यसकारण हामी जहाँ छौँ हामी एक ठिक्क भएर बसेका छौँ। यो व्यक्तिगत सुन्दर तामाङको कारणले भएको होइन, कुनै तपाईँको तेन्जिङ शेर्पाको कारणले भएको होइन, यो एउटा संस्थाको विचारको कारणले भएको हो, संस्थासँग विचार भएको कारणले भएको हो। त्यसकारणले त्यो नीति र कार्यक्रमभित्र हामी एक छौँ। त्यसकारणले यो एकता, आदिवासीहरूको एकता र विश्वकै आदिवासी एक हामी भनिरहेका छौँ भने नेपालको आदिवासीको एकता अनिवार्य छ। किनभने अझै पनि तपाईँको यो नेपालको लोकतान्त्रिक गणतन्त्रसम्म जुन एउटा राज्य व्यवस्था परिवर्तन भएर आइपुगेको छ र 2072मा तपाईँको नयाँ संविधान देशमा बनेको छ। नयाँ संविधान देशको एउटा मूल कानुन हो। त्यो मूल कानुनभित्र अझै पनि आदिवासीहरूको हक अधिकारहरू अझै सुरक्षित भएको छैन भनेर हामी तपाईँको मिडिया मार्फत हाम्रा विद्वान अग्रज आदिवासी हस्तीहरूले भनिरहेको हामी सुनिरहेका छौँ। हामीले भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन, तर हामीले पनि प्रवास भूमिबाट यो महासङ्घ खडा गरिसकेपछि, स्थापना भइसकेपछि जति पनि हामीले सहयोग साथ गरेका छौँ र त्यो सहयोग साथकै कारणले गर्दाखेरि हामी यहाँनिर आएका छौँ भन्ने मलाई लाग्छ। त्यसकारणले हामी हिजो मात्र मैले एउटा न्युज देखेको थिएँ अनलाइन मार्फत, जो एउटा विद्वान लेखक हुनुहुन्छ र युग पाठक, यहाँले धेरैले नाम सुनेको हुनुपर्छ युग पाठक, र उहाँ एउटा जातीय रूपमा तपाईँको ब्राह्मण हुनुहुन्छ, तर उहाँको एउटा विचार अहिले आइरहेको छ। अब यदि नेपालमा आन्दोलनहरू बाँकी छन् भने एउटा पहिचानको आन्दोलन मात्रै बाँकी छ भनेर उहाँले भनिरहनु भएको छ। त्यसकारणले त्यो पहिचानको आन्दोलन हामीलाई आवश्यक छ, हामी आदिवासीहरूलाई आवश्यक छ। त्यो हामी अहिले भनिरहेका छौँ, तपाईँको तमुवान हामीले चाह्यो भनिरहेका छौँ, लिम्बुवान हामीले चाह्यो भनिरहेका छौँ, तपाईँको ताम्सालिङ हामीले चाह्यो भनिरहेका छौँ, तपाईँको 10+1 राज्यको कुराहरू हामीले गरिरहेका छौँ। तर त्यो त्यस्तिकै हल्का तरिकाले तपाईँको उपलब्ध हुनेवाला छैन। त्यो हाम्रो चेतनामा भर पर्छ, हाम्रो सक्रियतामा भर पर्छ, हाम्रो दूरदर्शितामा भर पर्छ। त्यसकारणले हामी आदिवासी जनजातिहरू हामीलाई यो भएन, ऊ भएन, यो पुगेन, ऊ पुगेन भनेर तपाईँको हामी बन्द कोठाभित्र मात्रै तपाईँको ठुल्ठुलो आवाज गरेर यो पाउनेवाला छैन। त्यसकारणले हामी आदिवासी जनजातिहरू आफ्नो पहिचानको निमित्त राजनीतिक रूपमा सशक्त ढङ्गले अगाडि बढ्न जरुरी छ। म यो पार्टी ऊ पार्टी भन्न चाहदिनँ। पहिचान यदि स्थापित गर्ने हो भने, यदि तपाईँलाई तमुवान चाहिन्छ भने, यदि तपाईँलाई ताम्सालिङ चाहिन्छ भने, यदि तपाईँलाई शेर्पालुङ चाहिन्छ भने, यदि तपाईँलाई लिम्बुवान चाहिन्छ भने, यदि तपाईँ यो देशको भूमिपुत्र हो भने, यदि यो देशको तपाईँ आदिवासी तपाईँको भूमिपुत्र हो भने, यो देशको माटोसँग तपाईँको साइनो गाँसेको छ भने, हाम्रो पुर्खाहरूको रगत बगेको छ भने, हामी पहिचानको मुद्दालाई अग्रसर भएर अगाडि बढ्नु जरुरी छ तपाईँको। त्यसकारणले म अनुरोध आग्रह गर्न चाहन्छु, मैले सुन्दर तामाङले बार बार भनिरहेका छौँ तपाईँको अब पहिचानको मुद्दा तेजिलो र पेजिलो भएर देशमा अगाडि बढिरहेको छ। त्यसकारणले हिजोसम्म तपाईँको सङ्घीयताको कुराहरू तपाईँको विरोध भइरहेको थियो, सङ्घीयता अहिले मतर भइसकेको छ। तपाईँको सङ्घीयताले होइन देश टुक्रेको, सङ्घीयताले देश टुक्रिन्छ भन्थे, त्यस्तै अहिले तपाईँ पहिचानले चाहिँ तपाईँको भाइ भाइमा, नेपाली नेपालीमा मारामार हुन्छ भन्ने कुराको भ्रमहरू सिर्जना गरिरहेको छ। तर तपाईँको धेरै विद्वानहरूले भनिरहेको छ त, हिजो 14 अञ्चल 75 जिल्ला 7 विकास क्षेत्र हुँदाखेरि केही पनि भएन। आज त्यही 7 प्रदेशभित्र तपाईँको 11 प्रदेश 10+1 प्रदेश बनाउने हो। त्यसकारणले नेपालभित्रको तपाईँको प्रदेश खोजिरहेका छौँ हामीले। त्यसकारणले यो जुन किसिमको हामीले पहिचानको कुरा गरिरहेका छौँ, त्यसकारणले यो जुन हामी सङ्गठनसँग विचारहरू छ, हरेक कुरा छ, त्यसकारणले व्यक्ति हामी कोही केही होइन, यो सङ्गठनको कारणले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। त्यसकारणले सङ्गठन महत्त्वपूर्ण कुरा हो। सङ्गठनमा तपाईँको आबद्ध हुनु जरुरी छ। सङ्गठनको तपाईँको नीति, कार्यक्रम, विचारलाई तपाईँको बोकेर अग्रसरका साथ हामी अगाडि बढ्नु जरुरी छ। त्यसकारणले इजरायलमा रहने आदरणीय आदिवासी दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रपूर्वक अनुरोध आग्रह गर्न चाहन्छु, तपाईँहरू यो हामीले खोजेको पहिचान चाँडो पाउने र तपाईँको ढिलो हुने भन्ने कुरामा तपाईँको हाम्रै कर्ममा भर पर्छ। तपाईँको हामी जब सशक्त ढङ्गले अगाडि बढ्दैनौँ,